नमस्कार, हामी यो जापानको टोकियो, राजधानी टोकियोको यो सिमोइगुसा भन्ने ठाउँमा छौँ। यो रोड अगाडिको दृश्य हो। हामी देख्न सक्छौँ यहाँ सुजुकीको एउटा कम्पनी पनि छ।
सिमोई गुसा।
अनि हामी यो चोकमा रहेको ठाउँ, यो ठाउँलाई चाहिँ सिमोइगुसा भन्छन् यो एरियालाई। हामी यो सडकको यो बोर्डमा पनि देख्न सक्छौँ सिमोइगुसा 3 भनेर लेखिएको छ। यो लाइन सडकको लाइन अनुसार यसरी 1 2 3 छुट्याइएको हुन्छ। यहाँ यो भर्खरै साइकल लिएर गए। अनि हामी यहाँ देख्न सक्छौँ I love Japan भनेर लेखिएको छ, एउटा बोर्ड छ यहाँ I love Japan भन्ने। यो रेस्टुरेन्ट हो। हाम्रो एकजना साथी त्यहाँ हेर्दै हुनुहुन्छ। अनि हामी चाहिँ यो सटरभित्र बस्छौँ। म साथीलाई यो सटर खोल्नलाई आग्रह गर्छु। जापान यो मान्छेले हेर्दाखेरि यो यति विकसित ठाउँमा यस्तो ठाउँमा आएर बस्न पाए के किन हुन्थ्यो भन्ने जस्तो लाग्न सक्छ, लाग्छ, स्वाभाविक नै हो। तर विदेशको पीडा जुनसुकै देशमा गए पनि श्रमिक वर्ग काम जानेहरूको लागि कति कष्टकर हुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो। हामी यहाँ सटर खोल्दैछौँ। हामी चाहिँ यहाँभित्र बस्ने गर्छौँ। यो सटरभित्र बस्छौँ हामी केही समयका लागि। हामी राखेका छौँ। हामी सटरभित्र, हामी काठमाडौँमा हामीले भन्ने गर्छौँ भारतीय मजदुरहरू जो आएर बस्छन्, भैयाहरू भन्छौँ हामी, उनीहरू जसरी त्यो तरकारी बेच्नेहरू बसेका हुन्छन्। अन्धकार छ अहिले, यो कोठाभित्रको दृश्य हो। जसरी असरल्ल तरिकाले बसेका हुन्छन् त्यस्तै गरी हामी यहाँ बस्छौँ। यो तपाईँ देख्न सक्नुहुन्छ लुगाहरू हामी यहीँ सुकाउने गर्छौँ, किनभने हाम्रो बाहिर सुकाउने ठाउँहरू छैन। यहाँ कपडाहरू भयो, यहाँ देख्न सक्छौँ मोजा छाताहरू यहीँ राखेका छौँ, साइकल यहीँ छ। अनि तर हामीले हाम्रो देशत्व र राष्ट्रप्रेम चाहिँ त्यागेका छैनौँ।
धेरै छ यहाँ, युनिफर्म यही छन्।
भित्तामा हामीले गौतम बुद्धको तस्बिर राखेका छौँ, सँगै यहाँ महादेवको तस्बिर छ। अनि यहाँ भित्तातिर पनि छन् गणेश, लक्ष्मीको तस्बिरहरू, यहाँ विष्णुको तस्बिरहरू छन्। अनि यो चाहिँ हाम्रो ओढ्ने ओछ्याउने हो। अब हामी यही ठाउँमा ओढ्ने ओछ्याउने लगाउँछौँ र सुत्ने गर्छौँ। यो चाहिँ हाम्रो अब विदेशको दैनिकी कतिसम्म हुन्छ भन्ने कुरा हो। अनि हाम्रो दराज स्टोर जे भने पनि हामी यहाँ साइडमा राख्छौँ। हाम्रो पोका पुन्तुरा, हाम्रा कपडाहरू लगायतका सामानहरू यसरी कुनामा राख्छौँ। अनि आफ्नो लुगा फेर्छौँ अनि यहीँ लड्छौँ। फेरि भोलि बिहान फेरि उठ्यो, हामी फेरि काममा जान्छौँ।
यहाँ रक्सीको बोतलहरू धेरै छन्।
भित्रतिर यो रेस्टुरेन्ट हो, अहिले बन्द रहेको रेस्टुरेन्टमा हामी यसरी बसिराखेका छौँ।
रक्सीहरू छन्, हामीहरूले खानेछौँ, हाम्रो नियमित बसिरहेका।
झन्डै एक महिनादेखि हामी यसरी बसिराखेका छौँ। यहाँ कपडाहरू यहाँ यसरी सुकाउँछौँ, किनभने बाहिर सुकाउने ठाउँ हामी पाउँदैनौँ। हामीले यसरी यहीँ बसिराख्नु परेको छ। जापानमा दसौँ लाख रुपियाँ तिरेर आउनेहरूले कति कष्ट रूपमा
ओ यहाँ त यहाँ त मजाले चलाएर साइकल यार, कम स्पिड चलाए।
कसरी बस्न पर्छ भन्ने हुन्छ नि, हामी त्यो रूपमा हेर्छौँ। जुत्ता हामी यहीँ राख्छौँ, यसरी यहाँ जुत्ताहरू राखेको छ। लुगाहरू यहाँ हामी यसरी सुकाएका छौँ। यो चाहिँ बिहान मात्र हामीले यो लुगा धोएर यसरी सुकाउँछौँ हामी असरल्ल तरिकाले। अनि यसरी बस्नुपर्छ। दसौँ लाख रुपियाँ खर्च गरेर जापान आउने श्रमिक वर्ग नेपालीहरूले कतिसम्म दुःख भोग्नुपर्छ भन्ने एउटा उदाहरण हो। हेर्दा जापानमा हामी कमाउँछौँ, राम्रोसँग पैसा पठाउँछौँ भन्ने लागेको हुन्छ, तर सुरुवाती समयमा कतिसम्म कष्ट पर्छ। पैसा खाएर वा पैसा जति बुझाउँछौँ हामीले जुन कम्पनीलाई भनेअनुसारको काम दाम पाउँछौँ कि पाउँदैनौँ भन्ने एउटा तस्बिरले, चित्रले आफै बोल्छ। यो हामी अहिले खिचिराखेका छौँ, यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। हामी यहीँ यसरी बस्छौँ। अनि हामी नुहाउने मुख धुने काम चाहिँ हामी यहीँ यो किचनको यो भित्री भागमा यो थोरै ठाउँ छ, हामी यहीँ अडेस लगाएर गर्छौँ वा अटेर गर्छौँ भनौँ न। अनि हामी यहाँ टोयलेट छ, यो टोयलेट त राम्रै छ, यहाँको राम्रै मान्नुपर्छ। तर हामीले नुहाउने धुवाउने लगायतका कामहरू चाहिँ हामी यति असहज तरिकाले गर्दै आएका छौँ झन्डै एक महिनादेखि। अनि यो क्रम चाहिँ झन्डै नेपालीहरूको आफू स्थापित हुने गरी काम दाम नआएसम्मको अवस्थामा चाहिँ यस्तै असहज परिस्थिति हुन्छ र यस्तै गरी बस्नुपर्छ। यो जापानमा रहेका नेपालीहरूको दुःख पीडाको दर्दको एउटा सानो उदाहरण हो। हाम्रो यहाँ राष्ट्रिय झन्डा पनि छ, हामीले राखेका छौँ यहाँ। यो हाम्रो देशत्व, राष्ट्रप्रेम अनि हामीले पाउने दुःखको एउटा कथा हो जापान टोकियोको।